गायन्ति यं सामगा ध्यान अवस्थितगतानि मनसा पश्यन्ति यं योगिनी यस्सन्त न विदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चित ज्वालपु शुक्लाम्बरा मल्लिका मालाङ्कृत कुण्डला प्रविल समुन्नत बलि शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाभुजे वसतु मे तैलोकमाता चिरं। मुख करोति वाचल पङ्कुलङ्केत गिरिं यत्कृपा तमः वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यवसाय मितते जस्य यस्य प्रसाद ध्यामि नारायण कथामिमां। नारायण नमस्कृत नरचैतन्य नरोत्तम देवी सरस्वती व्यास ततो जयमुदीरहे।
तिनीहरूलाई विवाह गरे भन्ने सुन्दा मलाई पनि दम्पति हुने इच्छा भयो।
खोकेर मरे।
ध्यान दृष्टिले विचार गर्न लाग्दा दक्ष प्रजापतिका सबैभन्दा जेठी छोरी सतीदेवीको विवाह भएको रहेनछ भन्ने थाहा पाएँ। देवताहरूले मर्यादा राखेर विवाह गरेका रहेछन् भनी ठानेर खुसी भए। अब दक्ष प्रजापतिको घर ती कन्या माग्न कसलाई लमी तुलाएर पठाउँ, बरु आफ्नै आफै जान्छु भन्ने मनमा विचार उठ्यो। आफ्नी पत्नी बिरिणीसित भन्दछन्, त्यो आएको महादेव हो, देख्यौ के भन्न आयो। यता दम्पति यस्तो कुरा गर्दै थिए। त्यसै बेला महादेव दक्ष प्रजापतिको घर मुनि आएर घरमा को छ भनेर बोलाए। दक्ष प्रजापतिले झ्यालबाट हेरेर माथि आइजा भनेर
छेकिन सक्नुहुन्छ। ल, 3 2 1। उपनयित मङ्गलम सबैले पढौँ ल।
उपनयन्तु मङ्गला वा सकल जङ्गलाय श्रीमानन्द निमनमुदण्ड कृष्ण काले
सकल जगन मङ्गलाय श्रीमानन्द कर्ण किरणाले बुवा पढ्नु न। काले
सन्तु निर्भया पुत्रणा पौत्रणा सन्तु पुत्रणा सन्तु पौत्रणा निधना साधना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र एताच्युतदार कथा प्रसङ्ग। या कुन्देन्दु सारहारधवला या शैलबद्धबद्धा या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना
या ब्रह्माच्युत शङ्कर प्रभृति
देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजापहा। कायेन वाचा मनसा बुद्ध्यात्मना वा करोमि यद्यत् सकलं
प्रकृति स्वभावात् परस्मै नारायणी समर्पित।
मैले आफूलाई भनेको सबैले एकै स्वरमा भन्ने भने अब छिटो छिटो भन्ने क्या जान्छु नि त। एउटै लयमा भन्यो भने पछाडि सर्छ क्या।
अनि मिलेन।
मम्मी अगाडि छिटो छिटो भने कि।
अहिले त खोइ एउटै लय भयो त्यति ल। स्टप गरेर आएछ ल्याउनु त यसो हेरौँ।
अनि पछिको मिल्यो पहिला मम्मीलाई।